सरकारले बुधबार स्वीकृत गरेको नियमावलीमा प्रधानमन्त्री कार्यालयलाई अवशिष्ट अधिकार दिइएको छ। अवशिष्ट अधिकार भनेको केन्द्रीय सरकारका अन्य मन्त्रालय तथा प्रदेश र स्थानीय तहमा समेत नपरेका सबै कार्य प्रधानमन्त्री कार्यालयले गर्न सक्ने अधिकार हो। यसले प्रधानमन्त्री कार्यालयलाई थप शक्तिशाली बनाएको छ। प्रधानमन्त्रीका थप अधिकार। प्रधानमन्त्री कार्यालयलाई अवशिष्ट अधिकार राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको मापदण्ड निर्माण र अनुगमन, विज्ञ सम्मिलित थिङ्क ट्याङ्क निर्माण, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय, सुरक्षा मामिला तथा परराष्ट्र र अन्तर्प्रदेश विवाद समाधान, संविधान र सङ्घीयता कार्यान्वयन तथा सङ्क्रमणकालीन व्यवस्थापन, शासकीय सुधार, सुशासन प्रवर्धन र भ्रष्टाचार रोकथाम। राष्ट्रिय अनुसन्धान विभाग अत्यन्तै कमजोर र प्रभावहीन बनेकाले राष्ट्र सुरक्षामा गम्भीर आँच आएको ठहर गर्दै प्रभावकारी र चुस्त बनाउन प्रधानमन्त्री मातहत ल्याइएको छ। गृहमन्त्रीले भर्ती केन्द्र बनाउँदै असक्षम व्यक्तिलाई महत्त्वपूर्ण जिम्मेवारी दिँदै आएकाले राष्ट्रिय अनुसन्धान विभाग अपराध नियन्त्रणमा असफल भएको आरोप लाग्दै आएको थियो। राष्ट्रिय गुप्तचर निकायलाई वैज्ञानिक र व्यवस्थित बनाउन नसकेकाले गृह मन्त्रालयबाट उक्त अधिकार खोसेर प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको हो। प्रधानमन्त्री मातहत ल्याइएको राजस्व अनुसन्धान विभागको स्थापना 2050 सालमा भएको थियो। अर्थ मन्त्रालय अन्तर्गत रहेर समग्र राजस्व चुहावट एवं नियन्त्रणका जिम्मेवारी पाएको विभागले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै सशक्त र प्रभावकारी बनाउन प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको हो। अर्थ मन्त्रालय अन्तर्गतै रहेको कालोधन छानबिन गर्ने प्रमुख जिम्मेवारी रहेको सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको मापदण्ड निर्माण र अनुगमन गर्ने जिम्मेवारी पनि प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको छ। थिङ्क ट्याङ्क निर्माण, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय, अन्तर्प्रदेश विवाद समाधान, संविधान र सङ्घीयता कार्यान्वयन तथा सङ्क्रमणकालीन व्यवस्थापन तथा शासकीय सुधार, सुशासन प्रवर्धन र भ्रष्टाचार रोकथाम जस्ता गतिविधि पनि अब प्रधानमन्त्री निगरानीमा हुनेछ। सरकारको पछिल्लो निर्णयसँगै वाम गठबन्धनबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओली अझै बढी शक्तिशाली हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।